Hello everyone, YouTube channel Amarpanchhi food वर्ल्डमा यहाँहरूलाई स्वागत छ। आज हामी चिल्ली मोमो वा सी मोमो बनाउने तरिका सिक्छौँ। त्यसको लागि हामीलाई चाहिने सामग्रीहरू यस प्रकार छन्। मैले लिएकी छु 5वटा मोमो तयार भइसकेको छ। आधी जति प्याजलाई मैले यसरी स्क्वायर सेपमा काटेकी छु। क्याप्सिकम पनि आधीलाई मैले यसरी काटेकी छु स्क्वायर सेपमा र दुईवटा गोलभेडालाई राम्ररी चप गरेकी छु। त्यसपछि चाहिन्छ हामीलाई आधा चम्चा नुन, आधा चम्चा रातो खुर्सानी, 2 चम्चा जति केचप र 2 चम्चा सोया सस र साथसाथै दुईवटा हरियो खुर्सानी, केही धनियाँका पातहरू र एउटा लसुन मैले राम्ररी काटेकी छु। त्यसलाई एउटा प्यान बसालेँ र 2 चम्चा जति तेललाई मैले तताएँ। हाम्रो तेल बिस्तारै बिस्तारै तात्न तयार भइसकेको छ। त्यसपछि मैले मोमोलाई बिस्तारै बिस्तारै फ्राई गर्न थालेँ। यसलाई हामीले गोल्डन ब्राउन हुन्जेल फ्राई गर्नुपर्छ। हामीले चिल्ली मोमोलाई सजिलै घरमै बनाउन सक्छौँ। चिल्ली मोमो विशेष गरेर जाडोमा हामी खाने गर्दछौँ। यसले हाम्रो शरीरलाई न्यानो बनाउने काम पनि गर्छ। हामीले घरमै पाइने साधारण भेजिटेबल्सहरू र ससहरू नै युज गरेर राम्ररी सी मोमो वा चिल्ली मोमो बनाउन सक्छौँ। यो यसरी गोल्डन ब्राउन भइसकेको छ। मैले यसलाई एउटा सफा प्लेटमा निकाल्ने कोसिस गर्दैछु। सी मोमो बनाउँदा मोमो चाहिँ राम्ररी फ्राई भएको हुनुपर्छ। त्यसपछि मैले यो बाँकी भएको तेलमा नै हरियो खुर्सानीलाई यसरी फ्राई गरेँ। त्यसपछि लसुन जसलाई मैले चप गरेको थिएँ त्यसलाई पनि सँगै फ्राई गरिसकेकी छु। यसलाई पनि हामीले गोल्डन ब्राउन नहुन्जेल फ्राई गर्नुपर्छ। अब भने मैले प्याजलाई यसरी राखेँ। प्याज भने गोल्डन ब्राउन बनाइराख्नु पर्दैन, हामीले करिब 30 सेकेन्ड जति मात्रै फ्राई गरे पनि पुग्छ। र नुनलाई पनि यसरी राखेँ। नुन यसरी राख्नुको कारण चाहिँ प्याज चाहिँ कडा हुन्छ यसरी नुन राख्यो भने र एकदमै मिठो टेस्ट पनि दिन्छ। अब भने मैले टमाटरलाई यसरी राखेँ। टमाटर पनि धेरै पाक्नु पर्दैन। त्यसपछि सोया ससलाई राखेँ 2 चम्चा। सोया ससले एकदमै मिठो टेस्ट दिन्छ हाम्रो सी मोमोलाई। त्यसपछि हामीले लास्टमा भेडे खुर्सानीलाई राख्छौँ। भेडे खुर्सानीलाई पनि हामीले धेरै पकाउनु पर्दैन। र यसरी 2 चम्चा केचपलाई हालिदिएँ मैले। यहाँहरूलाई अझै गुलियो मनपर्छ भने चिनी आधा चम्चा पनि थप्न सक्नुहुन्छ। केही छिनपछि नै यो यस्तो हुन्छ। त्यसपछि मैले फ्राई भइसकेको मोमोलाई यसरी राखेँ र हामीले रातो धुलो खुर्सानी यसरी राख्नुपर्छ। मैले काश्मिरी खुर्सानी युज गरेकी छु। यहाँहरूले जुनसुकै रातो खुर्सानी युज गरे पनि हुन्छ। काश्मिरी खुर्सानीले पनि राम्रो रेड कलर दिन्छ हाम्रो चिल्ली मोमोलाई। लास्टमा मैले धनियाँलाई राखिदिएँ। धनियाँ चाहिँ अप्सनल हो, नराखे पनि हुन्छ, तर मैले राम्रो टेस्टको लागि धनियाँलाई युज गरेकी छु। यसरी हाम्रो चिल्ली मोमो बिस्तारै बिस्तारै तयार हुँदैछ। यो यस्तो देखिन्छ। र यहाँहरूलाई पनि यस्तै रेसिपीहरू बनाउन सिक्न मन छ भने मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुहोला। साथै यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।